दर्शकवृन्द, संसारमा मान्छेले जन्मेर आफ्नो क्षेत्रबाट आफूलाई चिनाएको हुन्छन्। त्यसै गरी हाम्रो नेपालको चेली भनौँ न, हाम्रो नेपालको चेली हाम्रो पलेसा गोवर्धन दिदीले रच्नुभएको इतिहासहरूको केही झलकहरू देखाउन चाहन्छु। हेर्नुहोस् हजुरहरू पनि, यहाँ थुप्रै छन् यस्ता वरिपरि उहाँले अझै राख्न भुल्नुभएका मेडलहरू होइन। मेडलहरू त म हजुरहरूलाई सामु देखाउन उयो गर्न क्षमा चाहन्छु, तर पनि यहाँ हेर्नुहोस् दिदीहरूले पाउनुभएको मेडल। भलै यति मेडल चाहिँ थोरैले नपाउलान्, दुःख गरेर यो ठाउँसम्म पुगेर यति हुनुभयो। र हामी आज यसै क्रममा दिदीको बुवासँग इन्टरभ्यू लिन जाँदैछौँ, हेर्नुहोला। हस्त, धन्यवाद। र सर, सर्वप्रथम त हजुरलाई नमस्ते। हजुरको हामीले हिजो बेलुका नै थाहा पाएको अनुसार हजुरको छोरीले नेपालमा प्याराओलम्पिक ऐतिहासिक पदक जिताएकी छिन्, कस्तो महसुस भइरहेको छ? हजुरले दर्शक सामु खुलेर भनिदिनुहोस् न।
म लगायत चाहिँ मेरो सबै परिवारलाई चाहिँ धेरै खुसीको अनुभूति भइरहेछ होइन। यो चाहिँ अब देशको, मेरो लागि मात्रै त्यो पदक त घरको हाम्रो परिवारको लागि मात्रै नभइकन यो त देशको लागि ल्याएको पदक हो। उसको त्यो यो देशको लागि ल्याएको पदक, हामी एकदमै खुसी छौँ यसमा। अब देशको इज्जत राखिदियो, परिवारको इज्जत राख्यो, खेल सङ्घ संस्था, खेलकुद सङ्घको, नेपाल टाइक्वान्डो सङ्घको इज्जत राख्यो, राष्ट्रिय खेलकुद परिषदको इज्जत राख्यो, सम्पूर्ण नेपालीको एउटा इज्जत राख्यो। त्यही भएर यो पदक ल्याएकोमा हामी धेरै धेरै खुसी।
हजुरको छोरीले त यसरी पदक विभिन्न ठाउँबाट देश विदेशबाट ल्याइराख्नु भएको छ होइन? हजुरको छोरीलाई चाहिँ देशले के गर्यो त्यो खुलेर बताइदिनुहोस् त।
अब यसपालि त के गरेको छ भनेदेखि अब नेपाल टाइक्वान्डो सङ्घले वैदेशिक चाहिँ ट्रेनिङमा पठाइदिनु भएको छ। अब राष्ट्रिय खेलकुद परिषदले बजेटरी सहयोग गरेर सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेर अब उहाँले पठाइदिनु भएको छ होइन। टाइक्वान्डो सङ्घले अब त्यो सबै खेलकुद परिषदले नै मिलाइदिएको होला सायद होइन। टाइक्वान्डो सङ्घले त जीबी टाइक्वान्डो उता के भन्छ युकेमा नै कुरा गरेर वैदेशिक ट्रेनिङ पठाउनु भएको। र अब नेपाल सरकारले भन्दाखेरि अब हामीलाई अब के भन्छ सम्मान गर्नुभएको छ, अब पुरस्कारको कुरा पनि छँदैछ, अब त्यो पनि सायद भइ नै हाल्छ होला पछि होइन। अब उहाँले अब सपोर्ट गर्नुभएको छ, नगरेको त होइन। अब तर खेलकुद क्षेत्रमा अलिकति लगानी चाहिँ अलिक कम छ, त्यो कुरा चाहिँ हो।
भनेपछि हजुर नेपाल सरकारसँग सन्तुष्टि हुनुहुन्न? उहाँले ल्याउनु भएको पदक कुनै मागेर किनेर त्यो पाउने पदक होइन। जस्तै गर्दा यहाँ भित्तामा देखिएका विभिन्न तस्बिरहरू मैले खिची देखाउन चाहन्छु हजुरहरूलाई फेरि पनि, यो मागेर ल्याएको पदक होइन। दिदीले कसरी चाहिँ आफ्नो टाइमलाई म्यानेज गर्नुभएको थियो, पढाइ शुद्ध लानु पर्ने कुराहरूलाई कसरी चाहिँ म्यानेज गरेर यो क्षेत्रसम्म पुग्नुभयो, खुलेर बताइदिनुहोस् न।
उसले चाहिँ अब क्लास 8देखि नै 2016, 16-17देखि नै 13 वर्षको उमेरमा नै अन्तर्राष्ट्रिय खेल इन्टरनेसनल कम्पिटिसनहरूमा गइसकेको थियो। त्यो बेला क्लास 8मा पढ्थ्यो, 8 कक्षामा। त्यो गर्दाखेरि उसले पढाइ र यो खेलकुदलाई साथसाथै सधैँ एउटा ब्यालेन्स गरेर ब्यालेन्स तरिकाले नै लगि नै राखेको हो। अब खेलकुद कहिले ट्रेनिङमा जानुपर्ने हुन्छ, कहिले के गर्नु पर्ला, कहिले कहाँ जानुपर्ने हुन्छ, त्यो गर्दाखेरि यो पढाइमा अलिअलि ह्याम्पर त हुन्छ नै। अहिले पनि ऊ अब चाइनामा आर्किटेक्चर पढि नै रहेको हो। अब 6 महिनाको लिभ लिएर चाहिँ ऊ नेपालमा आएर अब ओलम्पिक गेमको लागि भनेर आएको हो। त्यहाँ 6 महिना लिभ लिएको छ उसले। अब योभन्दा पछि चाहिँ यहाँसम्म पुग्नु कारण त्यो ब्यालेन्स गरेर ब्यालेन्स तरिकाले दुवैतिर ब्यालेन्स गरेर नै यहाँसम्म पुगेको।
भनेपछि आश गर्नुभएको थियो त उहाँले यसरी पदक ल्याउनुहुन्छ, बाहिर जानुभएको छ, आश गर्नुभएको थियो त हजुरहरूले?
हामीले आश गरेको थियो कि पहिलादेखि नै खेलि नै रहेको हो, उसको मनमा मेडल ल्याउँछ भन्ने सधैँ नै भावना चाहिँ सधैँ रहिरहन्थ्यो। अब यो बाहिर जाने कुरामा चाहिँ यो 8-10वटा 10-12वटा देशमा त गइ नै सकेको छ होइन। अब जापानकै लागि लिउँ, अब जापानमा 3चोटि गइसकेको छ होइन, युकेमा 2चोटि भइसक्यो। त्यसरी अरू धेरै 10-12वटा भन्दा पनि बढी कन्ट्रीमा चाहिँ गएर खेलिसकेको छ।
उहाँको स्वभाव कस्तो थियो, बाल्यकाल कसरी बित्यो, थोरै खुलाइदिनु न।
अब उसको स्वभाव त बाल्यकालदेखि नै असाध्यै राम्रो थियो, एकदमै मेहनती थियो, सबै चिजमा मेहनती थियो। अब शान्त बस्ने, धेरै नबोल्ने, त्यो किसिमको थियो होइन।
अब मेन त उसको मेहनती नेचर नै थियो बाल्यकालदेखि नै।
यति भर्खर धेरै उमेर पनि भएको छैन उहाँले, होइन? उहाँको धेरै उमेर पनि भएको छैन, पढाइ पनि यही बेला चाहिने, खेलकुद पनि यही बेला चाहिने, तापनि यो त कुनै देश I mean क्षेत्रबाट मात्रै जितेको होइन नि त, बाहिर नै गएर जितेको हो नि त। टाइम चाहिँ उहाँलाई म्यानेज हुन्थ्यो कि I mean ए होइन पढाइ चाहिँ यस्तै खेल चाहिँ अलिकति उच्च भनेर लानुभयो?
होइन, हामीले त अब दुइटाले साथ साथमै लगेको छ, कहिले पनि एउटालाई प्रायोरिटी अहिले अर्कोलाई नदिने त्यसरी गरेको छैन। किनभने अब स्कुल कलेजहरूले पनि उसलाई टाइम म्यानेज गरिदिएको छ। अब यस्तो खेलकुद इन्टरनेसनल गेम छ भने ठिक छ, तिमी भाग ल्याऊ, हामी यहाँ कसो के गर्ने, फर्केर आउँदाखेरि सबै हामी मिलाइदिन्छौँ, अब एक्स्ट्रा क्लास राख्ने हो कि के गर्ने, त्यस सबै उहाँहरूले म्यानेज गरिदिनु भएको छ। त्यसमा चाहिँ केही फरक परेको छैन।
हजुरहरूको म ब्याकग्राउन्ड चाहिँ थोरै थाहा छैन, म सरी भन्न चाहन्छु होइन।
हजुर,
जस्तै कोही मान्छेले के भन्छ भने कसैसँग प्रेरणा लिएर सिक्छ क्या, जस्तै हुन्छ नि त, जस्तै कसैले फुटबल खेल्दैछ भने कि रोनाल्डोलाई हेरेर सिक्छ कि मेसीलाई हेरेर सिक्छ, हजुरहरूलाई थाहा नै भएको कुरा हो। उहाँले चाहिँ प्रेरणा कोबाट पाइन् र कसरी पाइन्, कसरी खेलकुदमा जान पर्छ भनेर उहाँलाई प्रेरणा भयो?
यसको सुरुवात चाहिँ तपाईँको के हो भनेदेखि स्कुल लेभलबाट भएको हो। ऊ काठमाडौँ ललितपुरको डिएभी स्कुलमा पढ्थ्यो। त्यहाँ कक्षा 4 र 5मा एउटा वैकल्पिक विषय चाहिँ रोज्नुपर्ने हुन्थ्यो, अब डान्स, म्युजिक, मार्सल आर्ट। अनि उसले घरमा आएर सोध्थ्यो अब के लिने, डान्स लिउँ कि म्युजिक लिउँ कि मार्सल आर्ट लिउँ कि भन्थ्यो। हाम्रो त छोरा नभएको कारणले तिनटै छोरी भयो। अनि ल अब मार्सल आर्ट लियो भने सेल्फ डिफेन्सलाई पनि हुन्छ भनेर चाहिँ त्यसमा जाउँ न त भनेर अब ऊ त्यहाँदेखि त्यसमा लागेको हो कि। त्यहाँ त स्कुलमा त अलिअलि खेल्थ्यो, अब त्यस्तो खालि आधी घन्टाको जस्तो मात्रै हो, त्यत्तिकै बच्चामा मार्सल आर्ट खेले जस्तो हो। त्यस्तो डिपली चाहिँ त्यसमा स्कुलमा लागेको थिएन, यो पछि मात्रै आउँदा पछि आएर भएको।
भनिन्छ नि स्पोर्टमा त अलिकति फिट हुनुपर्छ, फिट रहेर केही गर्नुपर्छ होइन, शरीरलाई त अब जति फिटनेस राख्न सक्यो त्यति राम्रो हुन्छ स्पोर्ट्स। तर अहिले आएर उहाँले मुलुकको शिरै उचालेकी छिन् नि त, आखिर पारा व्यक्तिहरूको लागि पनि प्रेरणा बनेकी छिन्, प्रेरणाको स्रोत बन्नुभएको छ। उहाँ त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ आफू फादर भएको नाताले?
म त्यो कुरालाई चाहिँ अब राम्ररी लिएको छु होइन। अब उसलाई अब उसले यति राम्रो, यति ठुलो नाम कमाउँछ भनेर हामीले सोचेको पनि थिएन पहिला होइन। अब मेडल जित्यो, धेरै नाम कमायो, देशको इज्जतै राखिदियो। अब पारामा अरू पाराको व्यक्ति, पारा अपाङ्गता भएको डिफ्रेन्टली एबल मान्छेहरू, बच्चाहरू छन्, उहाँहरू अब पलेसालाई हेरेर उहाँहरूले अब झन् उहाँहरूको मनोबल झन् उच्च हुन्छ कि पलेसाले जस्तो हामीले पनि गर्न सक्छौँ।
हर खेलाडीहरू होइन, यो हर खेलाडीको माध्यमबाट के हाम्रो देश छोडेर विदेश जान थालेका छन् नि खेलाडीहरू। यो नेपालमा त खेलेर त केही निर्भर छैन नि, जस्तै के भने ब्याकग्राउन्ड राम्रो हुनु पर्यो, नत्र खेल त नत्र सामान्य खेलेर ह्या यो लेभलसम्म छ, म पढाइ गर्नुपर्छ, म विदेश जानुपर्छ, यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, निर्भर हुन्छ जस्तो लागेको छ त हजुरहरूलाई चाहिँ? खेलेरै निर्भर हुन्छ जस्तो लागेको छ त?
अब यस्तो छ तपाईँको पहिला जस्तो त अवस्था अहिले होइन होइन। अहिले पनि बिस्तारै अब सरकार बिस्तारै अब जागरुक पनि हुन थालेको छ।
समस्या कति छ, राज्यले के गर्नुपर्छ त्यो समेत खुलाएर भनिदिनुहोस् न।
अब समस्या त खेलकुद क्षेत्रमा छँदैछ। मेन त ट्रेनिङको समस्या, सबैभन्दा ठुलो समस्या त फाइनेन्सियल समस्या हो, बजेटकै कुरा आउँछ क्या। त्यो सबै कुरा नभइकन त अब तपाईँ कति त खेलाडीहरू फ्यामिली ब्याकग्राउन्ड राम्रो हुँदैन, फाइनेन्सियल समस्या छ, उहाँहरूको कन्डिसन राम्रो हुँदैन छैन। अब यो यसमा व्यक्तिगत रूपमा भन्दा पनि यो सरकार, राज्य सरकारले नै हेर्नुपर्छ, यो सबै चिज उहाँहरूकै लगानीबाट हुनुपर्छ। जस्तो विदेशमा गरिन्छ, हाम्रो नेपालमा पनि त्यस्तै हुनुपर्छ।
भनेपछि बाल्यकालदेखि नै उहाँ चाहिँ खेलकुद क्षेत्रमै लाग्छु भनेर हुनुहुन्थ्यो कि बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो थोरै बताइदिनुहोस् न। बाल्यकालको उहाँ कस्तो हुनुहुन्थ्यो, आफ्नो हुन्छ नि अवस्था, हावभाव, कोही अब अलिकति रमाइलो गर्ने खालको, कोही स्याड हुने खालको त्यो हुनुहुन्थ्यो, उहाँको चाहिँ स्वभाव कस्तो थियो?
बाल्यकालदेखि खेलकुद भनेपछि एकदम मनपर्ने, एकदम खेल्ने, दौडिने। अब छोरी बच्चा भए पनि अब म रनिङ गर्ने, खेल्ने, दौडिने, त्यो खेलकुद क्षेत्रमा चलिरहनु पर्ने, त्यो एकदम त्यो खालको उसको स्वभाव थियो कि। त्यो अरू खेल्न साथीहरू चाहिँ नखेल्ने भने स्कुलमा नदौडिने ऊ चाहिँ म के त्यो केटा भन्दा पनि म अगाडि दौडिन्छु भन्ने त्यस्तो खालको स्वभाव थियो कि उसको। त्यही गर्दा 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 उसलाई त्यो मार्सल आर्टमा यति इन्ट्री हुने बित्तिकै उसलाई त्यसमा इन्ट्रेस्ट हुन थाल्यो, त्यसमा रमाइलो लाग्न थाल्यो। त्यहाँदेखि उसको त्यो के भन्छ त्यसमा बढी इन्ट्रेस्टेड भयो।
हजुरहरूलाई चित्त बुझ्थ्यो त? अहिले गाउँघरमा, हाम्रा गाउँघरमा हुन्छ नि त, मान्छेहरूलाई त खेलेर नहिँड पढोस् यो भन्ने हुन्छ नि त। उहाँले चाहिँ अब खेल्छु भन्दाखेरि चाहिँ हजुरहरूले कसरी लिनुभयो कि? अब हर बुवामा आमाले त अहिले मान्दैन नि त, पढ पढ पढ, राम्रोसँग पढ, बाहिर जानुपर्छ, राम्रो ग्रेड ल्याउनुपर्छ, यो मात्रै भयो नि त हाम्रो संस्कार। अब यसलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ भनिदिनुहोस् न। जस्तै खेलेर पनि केही गर्न सकिँदो रहेछ है भन्ने कुरालाई चाहिँ, अनि राज्यले पनि यो कसरी चाहिँ यो कुरालाई मोडिफाई गर्नुपर्छ, यो कुरा चाहिँ थोरै बताइदिनुहोस् न।
अहिले त तपाईँलाई उसले पदक यो प्यारा ओलम्पिकमा पदक ल्याएपछि अब बिस्तारै धेरै नै चर्चामा आएको छ होइन। सबै क्षेत्रमा, सबै क्षेत्रबाट पनि अब यसरी खेलकुदमा लाग्यो भने त केही न केही त गर्न सक्ने नै रहेछ। त्यही भएर अब बिस्तारै सबैको थिङ्किङ चाहिँ बिस्तारै चेन्ज भएको छ। अब खेलकुद खेल्न पनि पर्छ भन्ने यो स्कुल लेभलबाटै सबै चिज, अब स्कुलमा पनि तपाईँ अहिले हेर्नुहोस् न, टाइक्वान्डो खेलहरू अरू विभिन्न खेलहरू बिस्तारै राख्न थालेको छ कि खेल्नुपर्छ भनेर। यो त्यहीँबाट सुरु हुँदै हुँदै नै जाने हो क्या। अब आमा अभिभावकहरूले पनि अब टाइक्वान्डो ट्रेनिङहरू पठाउने आफ्नो बच्चालाई पठाइरहेको मैले देखेको छु कि। अब गाउँघरको त मलाई त्यति थाहा भएन होइन, यहाँ सहरी क्षेत्रमा चाहिँ तपाईँको यो डोजाङ सो धेरै छ नि त टाइक्वान्डोको स्कुलहरू, डोजाङ भन्छ त्यसलाई। अब त्यहाँ धेरै विद्यार्थीहरू छन्, स्कुलमा पढ्ने विद्यार्थीहरू पनि अब यो फुर्सदमा चाहिँ ट्रेनिङमा जान्छन्। त्यसरी अहिले बिस्तारै आमा बुवा अभिभावकले पनि सपोर्ट गर्न चाहिँ थालेको छ।
भनेपछि उहाँले जितिसकेपछि त हजुरलाई कल गर्नुभएको थियो होला, कस्तो कुरा भएको थियो हजुरहरूको चाहिँ त्यो बिचमा के के कुरा भएको थियो, उहाँ कहिले नेपाल आउनुहुन्छ र त्यो चाहिँ थोरै दर्शकहरूलाई बुझाइदिनुहोस् न।
हजुर, बिचमा अब मेडल जित्ने बित्तिकै त त्यस्तै 20 मिनट आधी घन्टामा तपाईँ कल गऱ्यो। अनि त्यसपछि हामीले जित्यो भने अब हामी त एकदम धेरै नै खुसी भयो होइन। अब खुसीको आँसु पनि आयो होइन। अब ऊ पनि अब बोल्न सकिरहेको थिएन, अब रोएर फोन गऱ्यो जित्यो भनेर। हामीले भन्यो उसलाई, तिमीले अब यति तिम्रो मेहनत चाहिँ सफल भयो, तिमीले यत्रो मेहनत गरेको आज आएर यो मेहनत सफल भयो भनेर भने। अब खुसी व्यक्त गरेँ। अब सबै चिज राम्रो भयो।
अब पछि चाहिँ तपाईँहरूको बिचमा चाहिँ पछि चाहिँ के गर्ने सोच गर्नुभएको छ उहाँले? विदेशमै बसेर म ट्रेडिङ गर्छु भन्नुहुन्छ कि होइन नेपाल आएरै केही गर्छु भन्नुहुन्छ?
अब यस्तो छ यो कुरामा चाहिँ, अब योभन्दा अहिले त उसले 6 महिना पढाइ ड्रप गरेर आएको भयो होइन। अब पढाइ नै पहिला पढाइ कन्टिन्यू गर्नु पऱ्यो, साथसाथै अब त्यहाँ ट्रेनिङ पनि के छ, पढाइ र ट्रेनिङ साथसाथै गर्न सके पनि हुन्छ। चाइनामा पनि अब ट्रेनिङ सेन्टरहरू त छ नै होला होइन। अब त्यो भयो भने झन् सजिलो हुन्छ उसलाई, त्यहीँ पढ्नु पनि पायो, ट्रेनिङ पनि गर्न पायो, अनि गेम भयो, गेममा गएर खेल्नु पनि पायो, त्यो सजिलो हुन्छ।
चाइना चाहिँ घरबाट पठाउनु भएको हो कि नेपाल सरकारकै लगानीबाट?
होइन होइन होइन, घरबाटै पठाएको हो, होइन सरकारको लगानी छैन त्यसमा। ऊ आयो बच्चादेखि एउटा कस्तो भनेदेखि मोडल बनाउने, पेन्टिङहरू गर्ने एकदम राम्रो छ कि त्यसमा। स्कुलमा आर्ट कम्पिटिसन हुँदाखेरि पनि आर्ट कम्पिटिसनमा स्कुलबाट गएर पनि त्यसमा पनि गोल्ड मेडलै लिएर आउँथ्यो। कहिले गोल्ड जित्थ्यो, कहिले ब्रोन्ज जित्थ्यो। अब ओलम्पिक डे आर्ट कम्पिटिसन थियो, त्यसमा पनि उसले ब्रोन्ज मेडल जित्यो सबभन्दा फर्स्ट डेमा। यो रियो ओलम्पिक थियो नि पहिला, हो त्यो बेला त ऊ सानै थियो नि, अनि आर्ट कम्पिटिसनमा मेडल जितेर आएको छ।
ल, यति धेरै टाइम दिनुभयो हामीलाई होइन। हामी सकेसम्म उहाँलाई पनि भिडियो कल मार्फत जोड्ने कोसिस गर्छौँ। हाम्रो सत्यशिला.कमबाट हामी चाहिँ भिडियो कल मार्फत जोड्ने काम गर्छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, यत्रो किम्ती टाइम दिनुभयो है त। हस्, धन्यवाद।
धन्यवाद।